जग्गा चाहिँ 2042-43 सालदेखि चाहिँ अतिक्रमण भएर भएको हो। त्यस पछाडि हामीले पटक पटक यसलाई हटाउने प्रयास अघिल्ला समयमा पनि गरेका थियौँ, तर विभिन्न कारणले त्यति बेला कोभिडको कारणले अन्य कारणहरूले चाहिँ स्थगित गरिएको थियो त्यति बेला। यो पटक हामीले चाहिँ सुरुमा 21 दिने सूचना, त्यस पछाडि 15 दिने र 7 दिने सूचना गरेर माइकिङ 2 दिन रेगुलर हामीले माइकिङ समेत गरेर आज चाहिँ यो टहराहरू हटाउनलाई उहाँहरूलाई अनुरोध गर्दा उहाँहरूले स्वस्फूर्त रूपमा आफै चाहिँ हटाउँदै हुनुहुन्छ। यो चाहिँ एउटा राम्रो कुरा हो।
कति के के कस्ता कस्ता पसलहरू थिए, कति क्षेत्रफल चाहिँ ओगटेको थियो?
यहाँभित्र विशेष गरेर सब्जीका पसलहरू, चियाका पसलहरू अनि सब्जी हट्टीको रूपमा चाहिँ पहिलेदेखि 42-43 सालदेखि नै सब्जी हट्टीकै रूपमा चाहिँ सञ्चालन के अरे पसलहरू थापेर चिया पसल, सब्जी पसल, रक्सी पसल, होटलहरू थिए। करिब 15-16वटा पसलहरू थिए, त्यो आज चाहिँ हटेको छ।
भनेपछि धेरैवटा सामुदायिक वनमा अहिले पनि यस्तो समस्या छ, यो अतिक्रमणको हटाउने पनि धेरैवटा सामुदायिक वनमा
अतिक्रमित एरिया चाहिँ टोटल वनभित्रै जङ्गलैभित्र भएको अतिक्रमणलाई चाहिँ अब डिभिजन वन कार्यालयले क्रमशः हटाउँदै जाने हामीले चाहिँ सोच बनाएका छौँ। यो कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ।